बितेको हप्ता मैले तपाईहरूलाई आश्चर्य कर्मको कुञ्जीहरूको चर्चा गरेँ। विश्वासलाई तपाईले चलाएर कसरी आफ्नो आश्चर्य कर्म खोल्न सक्नुहुन्छ, अब्राहमको जीवनबाट तीनवटा कुञ्जीहरूलाई हामीले चर्चा गर्यौँ अनि त्यसलाई हामीले भन्यौँ आश्चर्य कर्मको जीवन। त्यो चर्चालाई आज हामी अझै अगाडि लाँदैछौँ। यो शिक्षा अस्तिको शिक्षासित जोडेर हेर्नुभयो भनेदेखि यसले तपाईँलाई अझै उत्साह मिल्नेछ। तपाईँहरूसित बाइबल छ भने गलातीको पत्रिका 3 अध्यायको 5 पदलाई हामी पढ्नेछौँ। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूको माझमा आश्चर्य कर्म गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूको कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? गलातीको पत्रिकाको यो खण्डलाई लेख्ने व्यक्ति चाहिँ पावल हो। पावलले यो पत्रिका लेख्नुको मुख्य कारण चाहिँ के थियो भनेदेखि गलातिया एउटा इलाका छ, रिजन छ, त्यसभित्र थुप्रै थुप्रै सहरहरू छन् अनि त्यहाँ भएको चर्चहरू चाहिँ पावलको सेवकाईद्वारा स्थापना भएको छ। अनि पावलले यीशुमाथि विश्वास गर्दाखेरि उद्धार पाइन्छ भन्ने कुरा प्रचार गर्दाखेरि मान्छेले विश्वास गरेको छ, उनीहरूको जीवनमा आश्चर्य कर्म भएको छ अनि मण्डली स्थापना भए। तर पावल बिदा भएर गइसकेपछि कतिजना अर्कै किसिमको टिचरहरू त्यस ठाउँमा आए यहुदी परम्पराबाट। अनि उनीहरूले के सिकाउन सुरु गरे, यीशुमाथिको विश्वास त ठिकै हो, तर हामीले यहुदी परम्परा पनि पालन गर्नुपर्छ, यहुदी दस्तुर पनि पालन गर्नुपर्छ। झन्डै अहिले जस्तै यतै अहिले पनि लगभग त्यस्तै त्यस्तै कता कता आउला जस्तो हुँदैछ है त। पुरै यहुदी कुराहरूलाई ल्याएर गलातियाको मण्डलीमा सिकाउन सुरु गरे। अनि यीशुमाथिको विश्वास र अनुग्रहले मात्र होइन, तर यहुदी संस्कार र विधिलाई पनि हामीले मान्नुपर्छ भन्ने कुरा जब मिसाउन सुरु गरे, त्यसले चर्चमा गडबडी उत्पन्न हुन सम्भावना जब देखियो, त्यति बेला पावलले त्यो समस्यालाई समाधान गर्नका लागि चाहिँ यो पत्र लेख्दैछ। तर त्यति बेलाको समयमा मण्डलीमा आउँदै गरेको त्यो समस्यालाई सम्बोधित गर्नका लागि पावलले यो पत्र लेखे तापनि यसभित्र पवित्र आत्माले यस्तो खालको सिद्धान्त पावललाई दिँदै हुनुहुन्छ, जुन सिद्धान्त चाहिँ त्यति बेला त्यो मण्डलीको लागि मात्र होइन, तर कुनै पनि युगमा मान्छेले त्यसलाई समात्यो भने त्यसले उसको जिन्दगीलाई बदलाउन सक्छ। अनि आज हामी त्यो अन्डरलाइङ प्रिन्सिपलको चर्चा गर्न लागेका छौँ, त्यो सिद्धान्तको चर्चा गर्दैछौँ है त। अब त्यो सिद्धान्त चाहिँ के हो भनेदेखि सुनेको परमेश्वरको वचनमाथि जब विश्वास गर्छौँ त्यति बेला चाहिँ पवित्र आत्मालाई काम गर्नका लागि बाटो खुल्दछ अनि उहाँले तपाईँ र मेरो बीचमा आश्चर्य कर्महरू गर्न सुरु गर्नुहुन्छ। पावलले ती मानिसहरूलाई के सिकाउँदैछ भने परमेश्वरले तिमीलाई पवित्र आत्मा दिनुभयो, तिमीहरूको माझमा आश्चर्य कर्महरू गर्नुभयो। यो चाहिँ तिमीहरूले व्यवस्था पालन गरेको कारणले गर्दा होइन, तिमीहरूले जब परमेश्वरको वचन सुन्यौ र त्यस वचनमाथि जब तिमीहरूले विश्वास गर्यौ, तिमीहरूले सुनेको वचनमाथि जसै विश्वास गर्यौ नि, पवित्र आत्माको निम्ति काम गर्ने बाटो खुल्यो अनि उहाँले तिमीहरूको बीचमा आश्चर्य कर्म गर्न सुरु गर्नुभयो। अनि आज सुनेको वचनलाई तपाईँले विश्वास गर्ने कलालाई चाहिँ सिक्नुभयो भनेदेखि नि पवित्र आत्माले आश्चर्य कर्म तपाईँको जीवनमा आज पनि खोल्न सुरु गर्नुहुन्छ। तपाईँको रोग जाति हुन सुरु हुन्छ, तपाईँहरूलाई परमेश्वरले पवित्र आत्माले भर्न पनि सुरु गर्नुहुन्छ, तपाईँले अन्य भाषामा बोल्न लाग्नुहुन्छ, तपाईँको जीवनमा छुटकारा देखा पर्न सुरु हुन्छ। किनकि समय बदलिए तापनि, यो वचन लेखिएको हजारौँ वर्ष बिते तापनि परमेश्वरको सत्यता चाहिँ कहिले पनि परिवर्तन हुँदैन। हामी यस्तो खालको समयमा बाँचिराखेका छौँ जसलाई हामी पवित्र आत्माको युग भनेर भन्न सक्छौँ। पुरानो करारलाई हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँ मुख्य रूपले यहोवा परमेश्वर या परमेश्वर पिताले काम गरेको देख्नुहुन्छ। यद्यपि त्यहाँ प्रभु यीशु पनि हुनुहुन्छ। तपाईँले ध्यानपूर्वक पढ्नुभयो भने प्रभु यीशुको उपस्थितिको बारेमा सङ्केतहरू भेटाउनुहुन्छ। तपाईँले ठाउँ ठाउँमा पवित्र आत्मालाई पनि काम गरेको देख्नुहुन्छ, तर मुख्य रूपले पवित्र आत्मा चाहिँ फोरफ्रन्टमा हुनुहुन्न।
प्रभु येशू पनि फोरफ्रन्टमा छैन। परमेश्वर पिताले चाहिँ यहोवा परमेश्वरको रूपमा पुरानो करारमा कार्य गरिराख्नु भएको छ, यद्यपि त्रिएक परमेश्वर नै त्यहाँनिर हुनुहुन्थ्यो। तर जब तपाईँ मत्तीदेखि यूहन्नासम्म जब आउनुहुन्छ, चारवटा सुसमाचारको पुस्तकहरूमा चाहिँ फेरि तपाईँले फोरफ्रन्टमा चाहिँ प्रभु येशूलाई देख्नुहुन्छ, पुत्रलाई काम गरेको देख्नुहुन्छ। संसारको पापको लागि बलिदान हुन चाहिँ परमेश्वरको पुत्र चाहिँ शरीर धारण गरेर संसारमा आएको छ। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा देखाउनु भएको छ। उहाँ मारिनु भएको छ, गाडिनु भएको छ, बौरी उठ्नु भएको छ। अनि सुसमाचारको पुस्तकको अन्तमा पुग्दाखेरि 24 अध्याय लुकाको पुस्तकमा पुग्दा, 21 अध्याय यूहन्नाको पुस्तकमा पुग्दाखेरि येशू स्वर्ग आरोहण हुनुभएको छ। यसर्थ त्यो चाहिँ प्रभु येशू चाहिँ फोर फ्रन्टमा अगाडि चाहिँ तपाईँले प्रभु येशूलाई देख्नुहुन्छ। यद्यपि परमेश्वर पिता पनि त्यहाँनिर काम गर्दै हुनुहुन्थ्यो, पवित्र आत्मा पनि काम गर्दै हुनुहुन्थ्यो। तर तपाईँले प्रेरितको पुस्तकदेखि उसो जब तपाईँले हेर्नुहुन्छ, तपाईँले पवित्र आत्मालाई चाहिँ फोरफ्रन्टमा देख्नुहुन्छ, अगाडि पवित्र आत्माले आएर काम गरेको देख्नुहुन्छ। परमेश्वर पिता यति बेला कहाँनिर हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ, सिंहासनमा। प्रभु येशू यति बेला कहाँनिर हुनुहुन्छ? उहाँ बौरी उठेर चेलाहरूले हेर्दा हेर्दै उचालिनु भयो अनि परमेश्वर पिताको दाहिने बाहुलीपट्टि गएर बस्नुभयो। शारीरिक रूपमा येशू यति बेला स्वर्गमा हुनुहुन्छ। तर प्रभु येशूले भन्नुभयो, जब म पिता कहाँ जान्छु, म तिमीहरूलाई पवित्र आत्मा पठाइदिनेछु। यूहन्ना 14 अध्यायको 16 पद, उहाँ तिमीहरूसित सधैँभरि बस्नुहुनेछ। यूहन्ना 14 अध्यायको 26 पद, शान्तिदाता पवित्र आत्मा तिमीहरू कहाँ आउनुहुनेछ, उहाँले तिमीलाई सबै कुरा सिकाउनुहुनेछ। अनि प्रभु येशू जसै स्वर्ग आरोहण हुनुभयो, त्यसको बादमा नि पेन्तेकोस्टको दिनमा पवित्र आत्मा पृथ्वीमा ओर्लनु भयो। 120 जना मानिसहरूमाथि आएर बस्नुभयो। आगोको जिब्रोहरू उनीहरूमाथि देखा परे। पवित्र आत्माले भरेर अन्य भाषा बोल्न थाले। त्यहाँदेखि पवित्र आत्माको काम सुरु भयो अनि आजसम्म पनि त्यो चलेको चलेकै छ। त यति बेला पृथ्वीमा भौतिक रूपमा को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। यसर्थ हामी पवित्र आत्माको डिस्पेन्सेसनभित्र छौँ, पवित्र आत्माको समयभित्र छौँ, पवित्र आत्माको युगभित्र छौँ। परमेश्वर पिता पनि हुनुहुन्छ, यो युगमा काम गर्दै हुनुहुन्छ, प्रभु येशूले पनि काम गर्दै हुनुहुन्छ। तर अग्रपन्थीमा, फोरफ्रन्टमा चाहिँ तपाईँले कसलाई देख्नुहुन्छ? पवित्र आत्मालाई देख्नुहुन्छ। जब तपाईँले परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुहुन्छ, परमेश्वर पिताले बोलेको वचनलाई नि पवित्र आत्माले समात्नुहुन्छ अनि वचनलाई चाहिँ घटनामा बदलाउन सुरु गर्नुहुन्छ। वचनलाई चाहिँ आश्चर्य कर्ममा परिणत गर्न सुरु गर्नुहुन्छ। यसो त सबै आश्चर्य कर्मको सोर्स चाहिँ पवित्र आत्मा हुनुहुन्छ। प्रभु येशूले पनि आफ्नो जीवनमा जति पनि आश्चर्य कर्म गर्नुभयो, पवित्र आत्मामा भएर गर्नुभयो। यसर्थ पवित्र आत्मा चाहिँ आश्चर्य कर्मको आत्मा हुनुहुन्छ। तपाईँले उत्पत्तिको किताबमा हेर्नुभयो भने यो सिद्धान्तलाई देख्नुहुन्छ। उत्पत्ति 1:2-3 पदमा हेर्नुहोस् न, यसरी लेखेको छ, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वर पिताले जसै बोल्नुभयो, उज्यालो होस् भनेर बोल्नुभयो, पवित्र आत्माले पिताले बोलेको त्यो वचनलाई च्याप समात्नुभयो अनि त्योद्वारा चाहिँ आश्चर्य कर्म गर्नुभयो, उज्यालो स्वाट्टै सृष्टि भयो। यहाँनिर तपाईँले त्रिएक परमेश्वरको उपस्थिति देख्नुहुन्छ। परमेश्वर त्यहाँनिर देख्नुहुन्छ, बोल्ने व्यक्ति परमेश्वर, तर उहाँको मुखबाट निस्कँदै गरेको वचन प्रभु येशू हुनुहुन्छ। अनि पवित्र आत्माले त्यो वचनलाई समातेर चाहिँ सृष्टिको आश्चर्य कर्म गर्न सुरु गर्नुभएको छ। यसर्थ पवित्र आत्माले जहिले पनि वचनद्वारा कार्य गर्नुहुन्छ। जसले पनि प्रचार गरिएको वचनलाई विश्वास गरेर च्याप्पै समात्दछ र त्यसमा उभ्ने आँट गर्दछ, पवित्र आत्माले वचनको आश्चर्य कर्मलाई चाहिँ घटनामा देखाउन सुरु गर्नुहुन्छ। चङ्गाई चाहिँ तपाईँले वचनमा मात्र देख्नुहुन्छ, तर विश्वास गर्ने साथ नि वचनभित्र भएको त्यो चङ्गाई चाहिँ नि घटनामा जब देखा पर्न सुरु हुन्छ, तपाईँको रोग जाति हुन सुरु हुँदछ। त्यति बेला अघिसम्म परमेश्वरको वचनमा तपाईँले छुटकाराको वचन सुन्दै हुनुहुन्छ, तर तपाईँले त्यसलाई विश्वास गर्नु मात्र भएको हुन्छ। त्यति बेला पवित्र आत्माले नि त्यो वचनलाई समातेर आश्चर्य कर्म गर्नुहुन्छ। अनि अघि वचनभित्र भएको छुटकारा चाहिँ घटनामा जब देखा पर्न सुरु हुन्छ, तपाईँको जीवनमा नि स्वतन्त्रतालाई अनुभव गर्न लाग्नुहुन्छ। आज तपाईँहरू धेरैजना छुटकाराभित्र पस्न लाग्नु भएको छ। तपाईँले यही सिद्धान्तलाई प्रभु येशूको जन्मको बेलामा पनि भेटाउनुहुन्छ। लुका 1:31 र 35 पदलाई पढ्नेछौँ। यसरी आएको छ, अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण तिमीबाट जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। मरियम कहाँ गाब्रिएल स्वर्गदूत देखा परेको छ। उसले परमेश्वरको वचन लिएर आएको छ, तिमी गर्भवती हुनेछौ र तिमीले एउटा छोरो जन्माउनेछौ अनि तिमीले उसको नाउँ येशू राख्नेछौ। मरियम छक्कै परेको छ, म बिहा नभएको केटी, कुनै केटोसित मेरो शारीरिक सम्बन्ध भएको छैन, म कसरी चाहिँ गर्भधारण गर्छु? स्वर्गदूतले भनेको छ, पवित्र आत्माको शक्ति चाहिँ तिमी माथि आउनेछ अनि म जुन वचन परमेश्वरको अगाडिबाट लिएर आउँदैछु यो वचनलाई चाहिँ विश्वास साथ समात्यौ भने पवित्र आत्माले यो वचनद्वारा चाहिँ तिम्रो गर्भमा एउटा बालकको रचना गर्न सुरु गर्नुहुनेछ। अनि यूहन्ना 1:14 हेर्नुभयो भनेदेखि साह्रो मजाको लेखेको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। मरियमले जसै म विश्वास गर्छु मात्र भने त्यति बेला चाहिँ पवित्र आत्माले परमेश्वरको मुखले बोलेको त्यो वचनलाई चाहिँ नि उसको गर्भभित्र देहधारी बनाउनु भयो। अघिसम्म चाहिँ येशू वचनभित्र हुनुहुन्थ्यो, तर अब चाहिँ पवित्र आत्माले वचनभित्र भएका येशूलाई नि आश्चर्य कर्मको रूपमा मरियमको गर्भमा जब रचना गर्न सुरु भयो नि, एउटा शिशुको निर्माण हुन सुरु भयो। जब पनि परमेश्वरको वचनलाई सुन्छौँ, त्यसलाई विश्वास गर्छौँ, पवित्र आत्माले त्यो विश्वासमा सुनिएको वचनलाई चाहिँ समातेर तपाईँको जीवनमा आश्चर्य कर्म उत्पन्न गर्नुहुन्छ। तपाईँले यही सिद्धान्तलाई नयाँ जन्ममा पनि भेटाउन सक्नुहुन्छ। पहिलो पत्रुस 1:23 पदलाई र यूहन्ना 3 अध्यायको 6 पदलाई हामी हेर्न लागेका छौँ। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। साह्रो मजाको छ है त। परमेश्वरको वचनद्वारा तिमीहरूले नयाँ जन्म पायौ। त्यो दिनको कल्पना गर्नुहोस् जुन दिन तपाईँले प्रभु येशूको सुसमाचार सुन्नुभयो, येशूको वचनलाई तपाईँले कान थाप्नुभयो अनि येशूको वचन सुन्दै गर्दाखेरि तपाईँले त्यो वचनलाई नै जसै विश्वास गर्ने फैसला गर्नुभयो नि, अचानक के गर्नुभयो त पवित्र आत्माले तपाईँले विश्वास गरेको उद्धारको वचनलाई समातेर चाहिँ तपाईँभित्र नयाँ जन्म सृष्टि गर्नुभयो। यहाँ के लेखेको छ? परमेश्वरको वचनद्वारा तिमीले नयाँ गरी जन्म्यौ। अनि यूहन्ना 3 अध्यायको 6 पदले भन्छ, तपाईँलाई जन्माउने चाहिँ को हुनुहुन्थ्यो? पवित्र आत्मा हुनुहुन्थ्यो। नयाँ जन्म आफै आफमा तपाईँ र मेरो लागि एउटा ठुलो आश्चर्य कर्म हो। तपाईँ र मैले नि यो आश्चर्य कर्मलाई चाहिँ कसरी चाहिँ भेटायौँ भन्दाखेरि, जुन दिन हामीले नि सुसमाचारमा सुन्दै गरेको वचनलाई विश्वास गऱ्यौँ, त्यति बेला चाहिँ पवित्र आत्माले त्यही वचनलाई समाएर चाहिँ नयाँ जन्मको आश्चर्य कर्म तपाईँभित्र ल्याउनु भयो। अब यो हुनुमा चाहिँ नि परमेश्वरको वचनको शक्तिशाली भूमिका छ अनि पवित्र आत्माको शक्तिशाली भूमिका छ। वचनलाई समातेर चाहिँ पवित्र आत्माले आश्चर्य कर्म गर्नुहुन्छ जब कसैले यसमाथि विश्वास गर्ने फैसला गर्दछ। गलातीको मण्डलीलाई पावलले के भन्दैछ भनेदेखि, तिमीले व्यवस्था पालन गरेको कारणले गर्दा पवित्र आत्मा परमेश्वरले तिमीलाई दिनुभएको होइन र पवित्र आत्माले तिमीहरूको बिचमा आश्चर्य कर्म गर्नुभएको होइन, तर तिमीले येशूमाथि विश्वास गरेको कारणले गर्दाखेरि परमेश्वरले के गरेको, तिमीहरूलाई पवित्र आत्मा पनि दिनुभएको अनि आश्चर्य कर्म पनि गर्नुभएको। अब यो सिद्धान्त चाहिँ यति साह्रो शक्तिशाली सिद्धान्त छ जसलाई चाहिँ तपाईँ र मैले आज समात्न जरुरी छ। यसलाई चाहिँ समात्नुभयो भनेदेखि यसले तपाईँको जीवनलाई बदलाउन सुरु गर्नुहुन्छ। तपाईँको जीवनको कुनै पनि आश्चर्य कर्म छ नि तपाईँले यसरी भेटाउनुहुन्छ। मलाई धेरै मान्छेले प्रश्न गर्छ, विशेष गरी युट्युबमा, पास्टर बाबु मैले कहिले अन्य भाषा बोलेको छुइनँ अनि मैले अन्य भाषा बोल्नु सकौँ भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। म पवित्र आत्माको बप्तिस्मा कसरी चाहिँ पाउन सक्छु? मलाई लाग्छ आज यो सेसनको अन्तमा पुग्दा नि हामी तपाईँहरूलाई पवित्र आत्माको बप्तिस्मा पाउनका लागि प्रार्थना गरिदिनेछौँ। यो माथिल्लो हलमा, मेन हलमा पनि तपाईँहरू जो जो हुनुहुन्छ तयार हुनुहोस्। तल ओभरफ्लोमा पनि जति पनि हुनुहुन्छ तयार हुनुहोस्। आज हामी तपाईँहरूका लागि प्रार्थना गरिदिँदैछौँ। लाइभ स्ट्रिमिङद्वारा जुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि तयार गर्नुहोस्। आज परमेश्वरले तपाईँलाई पवित्र आत्माले भर्नुहुनेछ। म तपाईँलाई सिकाउन लागेको छु परमेश्वरको वचनभित्रबाट कसरी चाहिँ पवित्र आत्माको बप्तिस्माको आश्चर्य कर्मभित्र तपाईँ र म पस्न सक्छौँ। अनि पवित्र आत्माको भरपुरी पाउने आश्चर्य कर्म, अन्य भाषा बोल्ने आश्चर्य कर्म पनि त्यसरी नै हुँदछ जसरी परमेश्वरले सृष्टिको आश्चर्य कर्म गर्नुभयो। त्यसरी नै हुँदछ जसरी चाहिँ यीशु प्रभुको जन्मको आश्चर्य कर्म पवित्र आत्माले गर्नुभयो। पवित्र आत्माले नयाँ जन्मको आश्चर्य कर्म जसरी तपाईँभित्र गर्नुभयो त्यही सिद्धान्तलाई नै तपाईँले समात्नुभयो भनेदेखि तपाईँ पवित्र आत्माको भरपुरीको आश्चर्य कर्मभित्र नै पस्नुहुन्छ। पवित्र आत्माको बप्तिस्मा पाउनु चाहिँ एउटा आश्चर्य कर्म हो। मलाई आजसम्म थाहा छैन मान्छे कसरी चाहिँ पवित्र आत्माले भरिएको होला, कसरी चाहिँ अन्य भाषा बोलेको होला। तपाईँहरू जतिले अन्य भाषा बोल्नुहुन्छ तपाईँ छक्कै पर्नुहुन्छ, कसरी चाहिँ आएको होला। दिनमा 24 घन्टा आएको आएकै आएको आएकै। स्कुलमा कविता रटेर भन्नु हो भनेदेखि नि दुई स्ट्यान्जा भनिसकेपछि चाहिँ त्यहाँ तलको भुलेर के भनौँ के भनौँ के भनौँ रटेको कुरा चाहिँ त्यस्तो हुन्छ। तर अन्य भाषा त नि आएको आएकै आएको आएकै कसरी चाहिँ भएको होला थाहा छैन। पवित्र आत्माको बप्तिस्मा चाहिँ आफै आफमा के हो? आश्चर्य कर्म हो। अनि परमेश्वरले यो आश्चर्य कर्म सबैको लागि राखिदिनु भएको छ। पावलले गलातीको मण्डलीलाई भन्दैछ, तिमीले पवित्र आत्माको बप्तिस्मा पाएको चाहिँ व्यवस्थाको विधिलाई चाहिँ पालन गरेको कारणले गर्दा पाएको होइन, सुन्दै गरेको वचनमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले पवित्र आत्मा पायौ अनि पवित्र आत्माले ल्याउने आश्चर्य कर्ममा तिमीहरू पस्यौ। कैयौँचोटि व्यवस्थाको विधिहरूमा भर पर्ने मान्छेहरूले चाहिँ के सोच्छ भनेदेखि त्यसलाई एउटा बटन जस्तो सोच्छ। म 40 दिन उपवास बस्छु, घुँडा टेकेर प्रार्थना गर्छु, 40 दिन टक्क मेरो घुँडा टेकेको बिचमा बटन ठ्याक्क थिचेको छ, त्यसले गर्दा चाहिँ पाउँछु। कतिले मैले यो विधि पालन गरेँ, यो गर्नुपर्ने कुरा चाहिँ अरूले गरिराखेको छैन तर मैले चाहिँ गरेँ भने पाउँछु। अनि उनीहरूले नि ती रीतिविधिलाई चाहिँ एउटा के को रूपमा चलाउँदछ? बटनको रूपमा चलाउँदछ। व्यवस्थालाई चाहिँ मान्छेले के सोच्दछ भन्नुहोस् त? बटन। दिल्ली एयरपोर्टमा यात्रा गर्दै गर्दाखेरि कोही बेला म 12-14 घन्टासम्म राति बस्नु परेको छ अनि रातभरि अब एयरपोर्टबाट निस्क्यौँ भने पनि बिहान अर्को फ्लाइट, फेरि राति कहाँ जाने, अनि एयरपोर्टमै अब रात बिताउनुपर्छ। अनि यसो त्यहाँ म घुम्छु क्या कोही कोही बेला, अनि भेन्डिङ मेसिन देख्छु। यसो मेसिनमा हाल्यो, 100 रुपियाँको नोट हाल्योपछि त्यहाँदेखि चिप्सको नम्बर हुन्छ, कोही 60 रुपियाँको चिप्स, कोही 40 रुपियाँको चिप्स, अनि त्यसको नम्बर हुन्छ। मैले ठिक्क त्यो नम्बर ठ्याक्क थिच्यो भनेदेखि माथिबाट के झर्छ भन्नुहोस् त? घटरक्क चिप्स झर्छ अनि म खान सुरु गर्छु। बटन भन्नुहोस् न। धेरै मान्छेले चाहिँ मैले यो बटन थिच्नुपर्छ, मैले यो गर्नुपर्छ अनि हुन्छ, मैले यो भन्नुपर्छ अनि हुन्छ। अनि अहिलेको समयमा धेरै रीतिविधिको कुराहरू छ है त। यो रीतिविधि, यो रीतिविधि, यो रीतिविधि पालन गऱ्यो भने चाहिँ हुन्छ। तर पावलले स्पष्ट बताउँदैछ, व्यवस्थाको रीतिविधिको बटन थिच्दा होइन, तर परमेश्वरको सत्यतालाई विश्वास गर्दाखेरि चाहिँ नि परमेश्वरले आजको दिन तपाईँको जीवनमा पवित्र आत्माको आशिष खोल्नुहुन्छ। पवित्र आत्माको आश्चर्य कर्म परमेश्वरले ल्याउनु हुन्छ। परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ पवित्र आत्माको बारेमा तपाईँलाई थाहा छ? तपाईँ आउनुहोस् न यति बेला प्रेरित 2 अध्यायको 17 अनि 18 पदलाई हेर्नुहोस्। आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हेर, म आफ्नो दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। आखिरी दिन भनेको चाहिँ तपाईँ र म बाँचिरहेको दिन, आजको दिन पनि आखिरी दिनभित्र पर्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, म आखिरी दिनमा मेरो आत्मा सबै मानिसहरूमाथि खन्याइदिनेछु। तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्। म अगमबानी बोल्नेछु भन्नुहोस्। तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, म दर्शन देख्नेछु भन्नुहोस्। तिमीहरूका बुढापाकाहरू स्वप्न दर्शी हुनेछन्, हामी स्वप्न दर्शन देख्नेछौँ भन्नुहोस् न। मलाई हिजो मात्र कसैले तपाईँको बारेमा मैले एउटा सपना देखेँ भनेर भन्यो, अनि त्यो सपना सुने म उत्साहित भएँ। कसैले चाहिँ सपना देख्दैछ है त। म आफ्नो दास दासीहरूमाथि पनि मेरो आत्मा खन्याइदिनेछु। यो चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको प्रतिज्ञा हो। यो वचन सुन्दै गर्दाखेरि तपाईँले विश्वास गर्नु सुरु गर्नु पर्यो। प्रभु, म विश्वास गर्छु, तपाईँले बोलेको सत्य हो, तपाईँले मलाई पवित्र आत्माले भर्नुहुनेछ। अनि जति पवित्र आत्माले भरिनु भएको छ, तपाईँले भन्न सुरु गर्नु पर्यो, म अगमबानी बोल्न सुरु गर्छु। जतिले अगमबानी बोल्न सुरु गरिसक्नु भएको छ, तपाईँले भन्नु पर्यो, प्रभु म दर्शन देख्न सुरु गर्नेछु। अनि जतिले दर्शन देख्न सुरु गर्नु भएको छ, तपाईँले भन्न सुरु गर्नु पर्यो, म सपना दर्शनभित्र पनि पस्नेछु, प्रकाशको संसार मेरो लागि खुल्नेछ। तर यो प्रतिज्ञा जो परमेश्वरले गर्नुभएको छ, यसलाई पावलले प्र्याक्टिसमा उतार्न सुरु गरेको छ। तपाईँले प्रेरितमा हेर्नुभयो भनेदेखि यसरी लेखिएको भेटाउनुहुन्छ। प्रेरित 19:6 पद, जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। परमेश्वरको प्रतिज्ञा छ, म अन्तिम दिनमा मेरो आत्मा तिमीहरूमाथि खन्याउनेछु। अनि कसरी चाहिँ त्यसो भएदेखि परमेश्वरमाथि विश्वास गरेको यो पवित्र आत्मालाई पाउने भन्दाखेरि पावलले उनीहरूमाथि हात राखे। जसै ती मानिसहरूमाथि हात राखे तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरू अन्य भाषामा बोल्न लागे। आज तपाईँहरू जतिजनालाई पवित्र आत्माको बप्तिस्माको इच्छा छ र अन्य भाषा बोल्ने चाहना छ, तपाईँले विश्वास गर्नु पर्यो। प्रेरित 2 अध्यायको 17 र 18 पदमा परमेश्वरले तपाईँलाई प्रतिज्ञा गरेको छ। अनि परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न। एउटा इमान्दार मान्छेले भनेको कुरालाई त तपाईँ पत्याउनुहुन्छ भनेदेखि नि परमेश्वरले भनेको कुरालाई तपाईँले झन् कति बढी चाहिँ पत्याउनु पर्ने हो। परमेश्वरले के भन्दै हुनुहुन्छ भनेदेखि नि, अन्तिम दिनमा म मेरो आत्मा सबैमाथि खन्याउनेछु। म पत्याउँछु भन्नुहोस् न। तिमीहरूका छोराछोरीले अगमबानी बोल्नेछन्, म पत्याउँछु भन्नुहोस्। तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्। तपाईँले सुनेको वचनलाई जसै पत्याउनुहुन्छ नि, पवित्र आत्माले त्यो सुनेको वचनद्वारा आश्चर्य कर्म गर्न सुरु गर्नुहुनेछ। पावलले जसै तिनीहरूमाथि हात राखे, एफिससमा भएको ती 12 जना मान्छेहरूमाथि हात मात्र राखेको थिए, उनीहरू अन्य भाषामा बोल्न सुरु गरे। कसैले पनि उनीहरूलाई अन्य भाषा बोल्न सिकाएको थिएन। त प्रतिज्ञामा विश्वास गर्दाखेरि र हात राख्दाखेरि चाहिँ उनीहरू अन्य भाषामा बोल्न सुरु गरे। अब एकछिनमा हामी तपाईँहरूमाथि हात राख्न लागेका छौँ। अनि तपाईँहरू जो लाइभ स्ट्रिमिङमा हेर्दै हुनुहुन्छ, जसै मानिसहरूमाथि हात राखिन्छ र तपाईँपट्टि म हात पसार्छु, तपाईँले त्यति बेला चाहिँ विश्वास गर्नुहोस्, तपाईँको शिरमाथि हात राखिँदैछ। अनि त्यति बेला तपाईँले पवित्र आत्मालाई ग्रहण गर्न सुरु गर्नुहोस्। प्रतिज्ञा गरिएको कुरालाई चाहिँ पवित्र आत्माले आश्चर्य कर्मको रूपमा तपाईँमा प्रकट गर्नुहुनेछ। तपाईँ पवित्र आत्माले भरिनुहुनेछ र अन्य भाषामा बोल्न लाग्नुहुनेछ। त अब प्रश्न आउँछ, म परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्छु अनि तपाईँको शिरमाथि जब हात राखिन्छ, मेरो शिरमाथि हात पनि राखिन्छ, मैले के चाहिँ गर्नुपर्ने हो त त्यति बेला भनेर तपाईँ भन्नुहुन्छ भने सजिलो छ। यूहन्ना 7 अध्यायको 37 देखि लिएर 39 पदमा प्रभु येशूले भन्नुभएको कुराले हामीलाई पवित्र आत्मा पाउनुमा सहायता गर्दछ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। प्रभु येशूले भन्नुभयो, कोही तिर्खाएको छ भनेदेखि मेरामा आऊ र पिव। जसले पनि मैले दिने पानी पिउँछ, त्यो पानी चाहिँ ऊभित्र जसै उसले पिएको मात्र हुन्छ, उसको अन्तस्करणबाट चाहिँ त्यो चाहिँ जिउँदो पानीको खोला भएर बाहिर बग्न सुरु हुनेछ। अचम्मको कुरा गर्नुभयो त, कस्तो खालको पानीको कुरा चाहिँ गर्नुभएको थियो त भनेर प्रश्न गर्नुहुन्छ भने 39 पदमा लेखेको छ, तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। वास्तवमा नि प्रभु येशूले पिउनु भन्ने कुरा गर्दै गर्दा पानीको होइन, के को कुरा गर्दै रहेछ? पवित्र आत्माको। अब यहाँनिर चाहिँ नि तपाईँले सङ्केत पाउनुहुन्छ पवित्र आत्माको बप्तिस्मालाई कसरी चाहिँ ग्रहण गर्ने। यद्यपि बाइबलमा थुप्रो ठाउँमा मानिसहरूमाथि पवित्र आत्माको भरपुरी आएको घटना छ, कति ठाउँमा हात राखेको छैन। पेन्तेकोस्टको दिनमा प्रार्थना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हुरी बतास चलेको जस्तो आवाज आयो, अनि अचानक उनीहरू पवित्र आत्माले भरि आगोको जिब्रो उनीहरूमाथि आएर बसे, अन्य भाषामा बोल्न लागे। कसैले हात राखेको छैन। कतिवटा समयमा नि हात राख्नु पर्दैन, पवित्र आत्मा यस्तो तरिकाले ओर्लिनुहुन्छ, सबै मान्छेले नि पवित्र आत्माको बप्तिस्मा आफै पाइहाल्दछ। कर्नेलियसको घरमा पत्रुस वचन बोल्दै गर्दाखेरि पनि वचन सुन्दा सुन्दै कर्नेलियसको परिवारमाथि पवित्र आत्मा आउनुभयो र अन्य भाषा बोल्न सुरु गरे। अनि पवित्र आत्माको कतिवटा सभरेन मुभहरू हुँदछ, जति बेला नि तपाईँमाथि कसैले पनि हात राख्नु पर्दैन। मैले जीवनमा थुप्रो समय यस्तो खालको देखेको छु, गीत गाउँदा गाउँदै मान्छे पवित्र आत्माले भरिएको छ। कति ठाउँमा वचन सुन्दा सुन्दै मान्छे पवित्र आत्माले भरिएको छ। त्यो भएछ भने राम्रो, आज त्यो पनि हुनसक्छ। हामी पवित्र आत्मालाई सिकाउन सक्दैनौँ है त। 1 नम्बर म यो गर्छु, 2 नम्बर यो, 3 नम्बर यो, मैले 3 नम्बर गरेपछि मात्र तपाईँ आउनुहोस् है भन्नु सक्दैन। बाइबलले के भन्छ? बतास जता इच्छा लाग्छ त्यतै बग्छ। कसैले पनि बतासलाई भन्नु सक्छ त्यो टाँसे भ्यू पोइन्टको डाँडा डाँडा जानु है भनेर भन्नु सक्दैन। बतासको आफ्नो मर्जी हुन्छ, बग्छ। आज हामी एकछिनमा पवित्र आत्मालाई काम गर्न बाटो खोल्दैछौँ। अहिले यति बेला पनि पवित्र आत्मा हाम्रो बिचमा घुम्दै हुनुहुन्छ है त। अनि उहाँले सुकेको हड्डीहरूलाई जिउँदो पार्दै हुनुहुन्छ। हामीलाई थाहा छैन पवित्र आत्मा आज कसरी ओर्लिनुहुन्छ, तर एउटा तरिका चाहिँ के हो भनेदेखि नि, पावलले तिनीहरूमाथि हात राखे अनि तिनीहरू पवित्र आत्माले भरिए। आज अगुवाहरूले तपाईँमाथि हात राख्नेछ। लाइभ स्ट्रिमिङ हुनेहरूमाथि हामी विश्वासमा हात पसार्छौँ। तपाईँले त्यति बेला विश्वास गर्नुहोस्, तपाईँमाथि हात राखिँदैछ। अनि त्यति बेला चाहिँ पानी पिएको जस्तै, जस्तै तपाईँले पानी पिउँदाखेरि आफूभित्र पानीलाई लिनुहुन्छ, तपाईँले विश्वास पवित्र आत्मालाई आफूभित्र लिनुहोस्। जसै तपाईँले पवित्र आत्मालाई आफूभित्र लिनुहुन्छ, तपाईँको भित्र निश्चयता आउँछ, पाएँ भन्ने। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ नि कतिको शरीर कामेको अनुभव गर्छ, तर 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 काम्छ। कोही मानिसहरू भुइँमा ढलेको अनुभव गर्छ, ढल्छ उनीहरू। कतिको टाउकोमा नि तातो केही खन्याएको जस्तो अनुभव हुँदछ। कतिको मुख नै आफै फरर चल्नु सुरु हुँदछ। तर कतिलाई तातो पनि आउँदैन, काम्दैन पनि, लड्दैन पनि। अनुभवले अलमल्ल नपर्नुहोस्। जसै पवित्र आत्मालाई तपाईँले विश्वास ग्रहण गर्नुहुन्छ र पाएँ भने निश्चयता आउँछ, त्यहाँदेखि माग्न बन्द गर्नुहोस्। पाएँ भने निश्चयता आयो भने प्रभु मलाई पवित्र आत्मा दिनुभयो, धन्यवाद, अनि त्यसपछि तपाईँको मुखमा नि परमेश्वरले प्रेरणा दिँदै गरेको हुन्छ, शब्द आएको अनुभव गर्नुहुन्छ। मुख चलेको होइन, तर कुनै कुरा भनौँ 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 भन्ने प्रेरणा हुँदै गरेको हुन्छ। जसै तपाईँले त्यो प्रेरणामा आउँदै गरेको शब्दलाई खोल्ने मात्र विचार गर्नुहुन्छ, अन्य भाषा बर र र र र बोल्न थालिहाल्नुहुनेछ। मेरो जीवनमा पनि मलाई त्यो दिन याद छ जति बेला म पवित्र आत्माले भरिएँ, वा त्योभन्दा अलिकति अगाडिको कुरा गरौँ, त्यो दिनको कुरा गरौँ जति बेला मैले कति गर्दा पनि पवित्र आत्मा पाइनँ। हाम्रो चर्चमा एउटा टिचिङ हुन्थ्यो, अन्तिम दिन आउन लाग्यो, प्रभु येशू आउन लाग्नु भएको छ। अनि त्यो प्रचारको लास्टमा चाहिँ के हुन्थ्यो, पवित्र आत्मा पाउने जति सबै जान्छ, नपाउने चाहिँ छोडिन्छ भन्ने। अनि हरेक प्रचार सुनेपछि चाहिँ म भित्र आतङ्कित हुन्थेँ, किनकि मैले पवित्र आत्माको बप्तिस्मा पाएको थिइनँ, अन्य भाषा बोलेको थिइनँ। अनि अरूले अन्य भाषा बोलेको हेर्थेँ, कसरी बोल्छ होला भन्थे। अनि मैले उपवास बस्नु थालेँ। उपवास 3 दिन 5 दिनको उपवास बस्दैको बसेकै बसेको बसेकै लामो लामो उपवास बसेँ। तर 1 साल ट्राई गरे भएन, 2 साल ट्राई गरे भएन, घुँडा टेकेर प्रार्थना गरे भएन। अन्य भाषामा अरूलाई बोलेको देख्थेँ, तर म आफै त्यो अनुभवभित्र कहिल्यै पनि पसिनँ। अहिले पो यसो विचार गर्दा मैले बटन खोज्दै रहेछ क्या, सायद घुँडा टेकेर प्रार्थना गर्दा पो हुन्छ कि, सायद 3 दिन पानी नखाइकन उपवास बस्यो भने पो हुन्छ कि। अनि 6 वर्ष भयो है त मैले पवित्र आत्माको बप्तिस्मा पाइनँ। लास्टमा त मलाई परमेश्वरसित साह्रो चित्त दुख्यो। मैले भने परमेश्वर पनि पक्षपाती नै रहेछ भने चाहिँ मैले, अरूले पाउँदैछ मैले पाएको छैन, परमेश्वर पनि अलिकति पक्षपाती पक्षपाती नै जस्तो लाग्यो। 6 वर्षमा चाहिँ यति बेसी ईश्वरसित मेरो मन दुख्यो। मैले के भने चाहिँदैन, अब भयो, अब भयो, मलाई चाहिँदैन। 1980देखि मैले माग्नु सुरु गरेको 1986सम्म पनि मैले पवित्र आत्माको बप्तिस्मा पाइनँ। मेरो ठुलो रहर चाहिँ थियो 84मा पाउँछु होला भन्ने, किनकि 84मा चाहिँ मेरो पानीको बप्तिस्मा भएको। ती दिनमा चाहिँ प्रभुलाई विश्वास गरेको 3-4 वर्ष मात्रै बप्तिस्मा दिन्थ्यो है त। 1980मा हाम्रो परिवारले विश्वास गरेको, 84मा मेरो बप्तिस्मा भएको। मैले बाइबलमा पढेको थिएँ, प्रभु येशूलाई जसै पानीमा बप्तिस्मा दिएर पानीबाट बाहिर आउनुभयो, उहाँ पवित्र आत्माले भरिनुभयो। मलाई त्यो दिन थाहा छ, जनवरी 22 तारिक कस्तो चिसो हुन्छ ट्याङ्कीको पानी हेर्नुहोस् है त। र पनि यस्तो एक्साइटेड थिएँ, मलाई पनि पानीमा चुप्दुङ्ग डुबायो। मेरो एक्सपेक्टेसन चाहिँ के थियो, पानीबाट फुत्त बाहिर आउँदा भरिन्छ होला, फुत्त बाहिर निस्क्यो, केही पनि भएन। झन् मन दुख्यो मलाई, हेर्नुहोस् न। मेरो तिर्सना, मेरो स्ट्रगल चाहिँ त्यस्तो थियो पवित्र आत्माको बप्तिस्मा पाउनुको लागि। अहिले यसो विचार गर्दा नि म व्यवस्था र नियमहरूको बटनलाई नै थिचेको थिचेको यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि, यो गर्दा पो हुन्छ कि भन्ने। तर 1986 सालको अक्टोबर महिनाको कुरो हो। मेरो पास्टर गुरुबा कालेबुङबाट सिक्किमको एउटा कन्फरेन्समा चाहिँ वक्ता भएर आउने भयो। अनि उहाँले मलाई भन्नुभयो, भाइ म जाँदैछु कन्भेन्सनमा, मसँग जान्छौ? अनि हामीले बडा भन्दै जान्छु नि बडा भने। अनि मलाई आज पनि त्यो दिन थाहा छ, उहाँसित गाडीमा चढेर गएको। उहाँले चाहिँ सिट पाउनुमा, म चाहिँ जिपको पछाडि यसरी झुन्डेर गएको। ती दिनमा सिक्किममा झुन्डिनु दिन्थ्यो जिपमा, त झुन्डेर गएको। सिक्किमको जुमलेकदाम भन्ने ठाउँमा गयो। अनि कन्फरेन्स सुरु भयो। त्यो कन्फरेन्स अरू पनि दुईजना वक्ता, जम्मा 3जना वक्ताहरू थिए। कन्फरेन्सको पहिलो दिनको साँझ एकजना व्यक्तिले बोल्दै थियो। अनि उसले भने, आज म तपाईँलाई पवित्र आत्माको बप्तिस्माको कुरा गर्न चाहन्छु। पवित्र आत्माको बप्तिस्मा चाहिँ नि तपाईँले विश्वासमा जसरी येशूलाई ग्रहण गर्नुभयो, त्यो ग्रहण गर्दा उद्धार पाउनुभयो, त्यसरी नै विश्वासमा ग्रहण गर्ने आशिष हो। आज साँझ त जसले पनि विश्वास पवित्र आत्मालाई ग्रहण गर्नुहुन्छ, तब पवित्र आत्माले भरिनुहुनेछ। झसङ्ग भयो। मैले यो कुरा त कहिले पनि सुनेको थिइनँ। मैले त के सुनेको थिएँ, उपवास बसेर पाउँछौ सुनेको थिएँ। मैले के सुनेको थिएँ भनेदेखि नि, घुँडा टेकेर प्रार्थना गरेर पाउँछौ भनेर सुनेको थिएँ, लामो प्रार्थना गरेर पाउँछौ भनेको सुनेको थिएँ।
मुखमा एक थोपा पानी नहालिकन बस्यो भने सायद पाउँछौ भनेको सुनेको थिएँ। जिन्दगीमा पहिलोचोटि चाहिँ नि झसङ्ग भयो। येशूलाई विश्वास गर्दा म लामो उपवास बसेँ? बसिनँ। उद्धारलाई ग्रहण गर्दाखेरि मैले घन्टौँ प्रार्थना गरेर पाएँ? पाइनँ। यति सजिलोसित प्रभु येशू म तपाईँलाई विश्वास गर्छु, तपाईँको सुसमाचारमा तपाईँको जुन वर्णन सुने म विश्वास गर्छु, तपाईँ म भित्र आउनुहोस्, तपाईँ मेरो मुक्तिदाता भनेर जसै मैले परमेश्वरलाई ग्रहण गर्ने त्यति नै बेला परमेश्वरले मलाई नयाँ जन्म दिनुभयो। अनि उसले सिकाउन सुरु गर्यो, त्यो विश्वासद्वारा पवित्र आत्माले भरिन सक्छ। त्यो रात मैले भने, प्रभु येशू म विश्वास गर्छु, प्रभु येशू तपाईँको प्रतिज्ञामा विश्वास गर्छु, तपाईँले अन्तिम दिनमा आफ्नो आत्माले सबैलाई भर्छु भनेर भन्नुभएको छ, मलाई पनि भर्नुहुन्छ। अनि उसले अल्टर कल दियो वक्ताले, तपाईँहरू को को चाहिँ हुनुहुन्छ आज साँझ पवित्र आत्माले भरिन चाहनुहुन्छ भन्दा सबभन्दा फर्स्ट म कुदेर गएको। यस्तो कति बेला अगाडि बोलाउँछ भने जुरुक चुरुक चुरुक रेसमा कुद्नु आँटेको मान्छे देख्नु भएको तपाईँहरूले? त्यस्तै नै मलाई थाहा थियो उसले प्रार्थना गर्न बोलाउँछ। उसले भन्दै थियो, अहिले एकछिनमा म तपाईँलाई प्रार्थना गर्न बोलाउँछु। अनि प्रार्थना सुरु भयो, आँखा बन्द छ। अनि मलाई थाहा छैन को कोले मेरो टाउकोमा आएर हात राख्यो, आएर हात राख्दै जाँदै थियो। किनकि त्यति बेलाको टिचिङ चाहिँ के थियो, आँखा खोल्यो भनेदेखि चाहिँ नि पवित्र आत्मा हराउँछ भनेर। अझ तपाईँलाई खतरा खतरा सुनाइदियो, प्रार्थना गर्दा आँखा खोलेर हेऱ्यो भने चाहिँ फुला पर्छ भन्ने टिचिङहरू पनि थियो। तपाईँले पनि सुन्नुभएको छ है त। आँखा चिम्चो, को कोले टाउकोमा हात राख्दैछ थाहा छैन, तर को एकजना आयो मेरो टाउकोमा हात राखेर भन्यो, भाइ पवित्र आत्मा ग्रहण गर, पवित्र आत्मा पाऊ भनेर मेरो टाउकोमा हात मात्रै राखेको थियो। अचानक यसरी काम्नु सुरु भयो, त्यहाँदेखि जिउ कर काम्नु, टाउकोबाट तातो आउनु सुरु भयो। के भएको? म छक्कै पर्दैछु, के भएको हो मलाई? अनि यस्तो कामेको कामेकै कामेको कामेकै कामेको कामेकै भएर त मेरो जिब्रो त नि फरर चल्नु थाल्यो। अन्य भाषा त होइन, तर मेरो जिब्रो चाहिँ फरफराउनु सुरु गरेको मलाई अनुभव भयो। त्यो साँझ प्रार्थना सिद्धियो, मैले अन्य भाषा बोलिनँ। अनि साँझको कुरो भोलिपल्ट अर्को वक्ता आउनुभयो, उहाँले उभिएर त्यहाँदेखि के भन्नुभयो भनेदेखि नि, आज पनि हामी तपाईँलाई पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गरिदिन चाहन्छौँ। त्यहाँदेखि टाउकोमा हात राखेर प्रार्थना गर्यो। जसै प्रार्थना गर्यो उहाँले भन्नुभयो, तपाईँको मुखमा जो आइराखेको छ विश्वासमा त्यसलाई बोल्न सुरु गर्नुहोस्। मेरो जिब्रो फरफराएको त अनुभव हुँदैछ, तर के आएकै छैन। त्यो रात पनि मैले अन्य भाषा बोलिनँ, फर्केर गएँ। पर्सिपल्ट आइतबारको दिन थियो। आइतबारको दिन एकजना वक्ताले फेरि प्रचार गरे। प्रार्थनाको बेलामा गयो अनि भन्यो, तपाईँहरू धेरै पवित्र आत्मा बप्तिस्मा पाउनु भएको छ, पवित्र आत्माले बोल्ने प्रेरणा पनि दिँदै हुनुहुन्छ। तपाईँको मुखमा तपाईँलाई शब्द भन्ने प्रेरणा आउँदैछ, तर तपाईँले यो चाहिँ दाहिनेपट्टिबाट सुनेको, देब्रेपट्टिबाट सुनेको या मेरो मनले कथेको भनेर रोक्दै हुनुहुन्छ। तर जुन प्रेरणा भित्रबाट आउँदैछ र तपाईँलाई मैले यो भन्नुपर्ने हो भन्ने भइराखेको छ, नरोक्नुहोस्, छोडिदिनुहोस्। यसो विचार गर्दा 2 दिन भइसकेको छ मेरो मुख फरफराएको, तर मैले अन्य भाषा बोलेको छुइनँ। तर मेरो भित्र नै केही चाहिँ आउँदै थियो, तर मैले त्यसलाई दबाएर राखेको थिएँ, मेरो टाउको विचार अरूबाट सुनेको भनेर। त्यो दिन मैले जे पर्ला त पर्ला भनेर लास्टमा चाहिँ नि त्यहाँदेखि होस्, प्रेरणामा जो आउँदैछ म भन्छु भन्यो भने, जसै मैले नि भनौँ भन्छु, फेरि मनले भन्छ प्रेरणामा आउँदै गरेको यो शब्दको अर्थै छैन, भरे प्रभुबाट आएको होइन भने, भरे भूतले सिकाएको हो भने, त्यति बेलाको शिक्षाहरू चाहिँ पवित्र आत्मा पाउँछ भन्दा बढी चाहिँ भूत लाग्छ भन्ने टिचिङ बेसी थियो है त। पवित्र आत्मा पाउँदै गर्दाखेरि जानेनछ भनेदेखि भूत लाग्छ भन्ने सुन्नुभएको तपाईँले त्यो टिचिङहरू? भूतको पनि सँगसँगै प्रचार हुन्थ्यो त्यति बेला। अब आउनु त आउँदैछ, त्यो साँच्चै हो कि बा भूतको कुरा हो कि भन्ने नि हुँदैछ है त। तर लास्टमा मैले रिस्क लिने विचार गरेँ, होस् जे पर्ला त पर्ला। अनि जसै म भित्र प्रेरणामा जे भन्नु इच्छा लाग्दैछ मैले भन्नको लागि मुख मात्र खोल्ने गते पर अन्य भाषा निस्कन सुरु भयो। अन्य भाषा आएको आएकै, कामेको कामेकै, रुएको रुएकै। म कति घन्टा रुएँ थाहा छैन, भरे प्रार्थना सक्दाखेरि त सबै घर गइसकेछ। अन्य भाषा बोल्दैछ, आइराखेको छ भरे त सबै गइसकेको छ, हामी पनि एकछिनमा उठ्यौँ, तर बिस्तारो बोल्दै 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 निस्केँ। अनि बाथरुम जाँदा नि बोल्दै बोल्दै मलाई हराउँछ भन्ने डर नि, अब बल्ल बल्ल पाएको 6 वर्ष पर्खिँदाखेरि हराउँछ, मैले रोकेँ भने चाहिँ जान्छ भन्ने। भात खान जाँदा नि मुखमा एक चम्ची भात हाल्थेँ, रोकेको जस्तो हुन्थ्यो, घुट्टोको निल्न साथ फेरि बोल्थेँ त्यति बेला। हेर्नुहोस् है त, राति सुत्नको लागि गएँ, ओछ्यानमा ढल्केँ, अन्य भाषा बोल्दै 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 बिहान झसङ्ग जाग्दा बोलिराखेको थिएँ। भोलिपल्ट घर फेर्ने दिन फेरि मेरो त अब यस्तै यस्तैमै जिपको पछाडि हेर्नुहोस् यङ केटाहरूको अब त्यस्तै हुन्थ्यो। अनि भित्र सिट नपारेछ, बोल्दै बोल्दै जिपमा झुन्डेर बोल्दै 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 अनि घर आइपुगेँ। अनि म बोल्दै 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 घर पुगेँ। त्यो रात परमेश्वरले मलाई पवित्र आत्माले भर्नुभयो। अनि आजसम्म नि त्यो अन्तस्करणबाट बग्ने खोला बन्द भएको छैन, बगिराखेको छ, बगिराखेको छ। कोही तिर्खाउँछ भने मकहाँ आऊ र पिवा। आज पिउनु पर्यो। अनि कतिले पिउने साथ के हुन्छ, टाउकोमा तातो हुन्छ, शरीर कामेको अनुभव हुन्छ, कतिलाई केही पनि अनुभव हुँदैन, कतिको मुख फरफराउँछ, कतिको फरफराउँदैन, कतिले चाहिँ के पर्खेर बस्छ, पवित्र आत्माले आएर तपाईँको च्यापु हलाइदिन्छ, यसरी हेर्नुहोस् है, जिब्रो हलाइदिन्छ। तर प्रेरित 2 अध्यायमा चाहिँ के लेखेको छ भने 4 पदमा पवित्र आत्माले तिनीहरूलाई उच्चारण गर्ने शक्ति दिए, तर बोल्नु चाहिँ तिनीहरूले बोले। पवित्र आत्माले बोल्नुहुन्न, तपाईँले बोल्नुहुन्छ। यसर्थ तपाईँको भित्र नै प्रेरणामा जे आइराखेको छ मुखलाई रिलिज गर्ने विचार गर्नुहोस्, फैसला गर्नुहोस्, तपाईँ बोल्न लाग्नुहुनेछ। क्लोजिङमा नि म तपाईँलाई हिलिङको अलिकति कुरा गर्छु, त्यहाँदेखि सक्छु, किनकि आज हामी रोगीको लागि नै प्रार्थना गरिदिन्छौँ, रोगमा हुनेहरूको लागि हुन्छ। प्रेरित 10:38 हेर्नुहोस्, परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्माले अभिषेक गर्नुभयो। अनि प्रभु येशूले जब पनि रोगीलाई जाति पारिने, वास्तवमा पवित्र आत्माको शक्ति बग्दै थियो उहाँबाट। पवित्र आत्माले हिलिङ गर्दै हुनुहुन्थ्यो। कोद्वारा? येशूद्वारा। हेर्नुहोस् है, दियाबलसबाट पेलिएकोलाई निको पार्दै हुनुहुन्थ्यो। येशू प्रभुभित्र नि वास्तवमा त्यो हिलिङ गर्ने चाहिँ येशू होइन, पवित्र आत्मा हुनुहुन्थ्यो। त्यो अभिषेक चाहिँ पवित्र आत्माको बग्दै थियो है त येशूबाट। तर अब यो वचनलाई हेर्दै गर्दा नि अर्को वचन पनि यससित जोडेर हेरौँ। लुका 6:17 लिएर 19 पदमा हेर्नुहोस्, यसरी लेखेको छ, उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड समस्त यहुदिया र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड उहाँको वचन सुन्नलाई आआफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। अब यहाँनिर चाहिँ तपाईँले के देख्नुहुन्छ भने प्रभु येशूको सेवकाईमा नि भिड आउन सुरु भयो। उनीहरू के गर्नका लागि जम्मा भए भन्दा 18 पदमा लेखेको छ, उहाँको वचन सुन्नलाई। मान्छेले जसै वचन सुन्दै थियो, सुन्दै थियो, सुन्दै थियो, निको हुने बारेमा वचन सुन्दै गर्दा नि उनीहरूले विश्वास गर्न सुरु गरे, आज म जाति हुन्छु, आज म जाति हुन्छु, आज म जाति हुन्छु, आज म जाति हुन्छु। अनि जसै उनीहरूले विश्वास गर्न सुरु गरे, पवित्र आत्माको अभिषेकले चाहिँ नि येशूबाट बग्न सुरु गर्नुभयो अनि आश्चर्य कर्म जन्माउन सुरु गर्नुभयो। भूत निस्कन सुरु भए, रोगी जाति हुन सुरु भए। यहाँनिर नि मान्छेले वचनलाई विश्वास साथ ग्रहण गर्दाखेरि येशूको जीवनमा पवित्र आत्माले नि त्यो अभिषेकलाई खोल्न सुरु गर्नुभयो, जसले रोगको छुटकारा जन्माउन सुरु गर्यो। चङ्गाई गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तर येशूको वचनलाई सुन्दै गर्दाखेरि, विश्वास गर्दै गर्दा पवित्र आत्माले त्यो वचनलाई चलाएर आश्चर्य कर्म गर्नुहुन्छ। गलातीको पत्रिकामा पावलले के भन्दैछ? तिमीहरूले पवित्र आत्मा पायौ र परमेश्वरको आश्चर्य कर्मलाई देख्यौ व्यवस्थाको कुरा पालन गर्दा कि सुनेको वचनमाथि विश्वास गर्दा? सुनेको वचनमाथि विश्वास गर्दाखेरि पवित्र आत्मा पाउनुहुन्छ।
सुनेको वचन विश्वास गर्दाखेरि पवित्र आत्माको आश्चर्य कर्म तपाईँको जीवनमा प्रकट हुन सुरु हुन्छ। आज म तपाईँहरूलाई पवित्र आत्माको बप्तिस्माको बारेमा प्रार्थना गर्छु। हो, धन्यवाद, धन्यवाद। आफ्नो आँखालाई बन्द गरौँ। म तपाईँहरूमाथि नै पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गरिदिन लागेको छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
पवित्र आत्मा,
यति बेला
पवित्र
तपाईँहरूलाई हामी पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गरिदिन लागेका छौँ। जतिलाई पनि पवित्र आत्माको बप्तिस्माको इच्छा छ, हात उचाल्नुहोस्, हात उचाल्नुहोस्। तपाईँ जसले कहिले पनि अन्य भाषामा बोल्नु भएको छैन, उठ्नुहोस् यति बेला, उठ्नुहोस्।
पवित्र आत्मा ममा आइदे, जीवनको पानीलाई अब पिउन they.
ए, सबैले प्रार्थना गर्दैछौँ, अन्य भाषामा बोल्दैछौँ। अगमबानी आउँदैछ यति बेला, दर्शन र प्रकाश खुल्दैछ यति बेला। Come Holy Spirit, come, आउनुहोस्।
पवित्र आत्मा ममा आइदे, जीवनको पानीलाई अब पिउन दे।
रेखेरे दया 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 ला ला रेबेरे दया दया ला बा रेखेरे दया दया ला। सुन्नुहोस् यति बेला, यति बेला पवित्र आत्माको भरपुरी परमेश्वरले खन्याउँदै हुनुहुन्छ। तर यति बेला हिलिङ पनि आउँदैछ ओह्रालो। तपाईँहरू जतिजना बिमार हुनुहुन्छ, तपाईँको शरीरमा रोग लिएर आउनु भएको छ, यो स्टेजको दाहिनेपट्टि त्यहाँ उभ्नुहोस् यति बेला। यति बेला तपाईँहरू कतिजना माथि हात नराखी पनि पवित्र आत्मा ओर्लँदैछ।
मलाई नयाँ नयाँ बनाइदे,
ले, ग्रहण गर, ग्रहण गर, ग्रहण गर।
मलाई नयाँ नयाँ
रेखेरे दया र दया ला दया ला दा। लेउ, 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 पवित्र आत्मा पा।
पवित्र
तपाईँहरू जतिले आज पवित्र आत्मा पाउनुभयो, अन्य भाषा बोल्नुभयो, हात उचाल्नुहोस् न। जतिले पवित्र आत्मा पाउनुभयो, अन्य भाषा बोल्नुभयो, माथि हात उचाल्नुहोस् न। यस, यस। प्रभुलाई महिमाको ताली दिनु। यति थुप्रो। यतापट्टि जतिले आफ्नो रोग जाति भएको चाल पाउनुभयो, हात उचाल्नुहोस् न। जतिले आफ्नो रोग जाति भएको चाल पाउनुभयो, धन्यवाद। भाइलाई यति बेला म समय दिँदैछु। उहाँ मङ्गनबाट खालि सेवा एटेन्ड गर्नु मात्र आउनु भएको है त। ल,
अघि प्रार्थना हुँदै थियो अनि पास्टर बाबुले अल्टर कल गर्नुभयो। म यहाँनिर उभिरहेको थिएँ अनि एउटा यस्तो खालके आगो आएको देखेँ, जस्तै पास्टर बाबु अन्य भाषामा बोल्दै हुनुहुन्थ्यो। मैले पहिला पनि अन्य भाषा चाहिँ बोल्थेँ, तर एक दुईवटा शब्दहरू थप्यो अनि जसै एउटा करेन्ट मेरो जिउमा तातो खालके भयो अनि मेरो खुट्टाहरू पुरा कामिरहेको थिएँ, सिब्रिङ भइरहेको थिएँ, म पुरा कामिरहेको थिएँ। अनि त्यो चाहिँ प्रभुको उपस्थिति थियो, मलाई डर लागेन है। अनि म पुरा बोल्नु थालेछु अन्य भाषा। अनि पास्टर बाबुले जस्तै आएर हात राखिदिनु भयो, एउटा आगो हुन्छ नि, त्यो आगोले कसैले सट्टै यसरी आगो आएको जस्तो मैले मेरो आँखाको अगाडि देखेँ। अनि मैले यो कुरा किन भन्दैछु भन्दा प्रभुको महिमा होस् भनिकन यो कुराहरू तपाईँको।
धन्यवाद। मजाको कुरा है त। हामीले आँखाले यसो हेर्दाखेरि जे देख्छौँ नि त्योभन्दा बहुत कुछ चाहिँ नदेख्ने संसारमा भइराखेको छ। अझै को हुनुहुन्छ? ल एउटा, ल
म चाहिँ आज चाहिँ एकदमै छिटो उठेर जानु पर्यो र अगाडि बस्नु पर्यो भनेर सोचेको थिएँ, तर बिहानदेखि यति साह्रो मेरो जिउ चाहिँ भारी भयो, टाउको दुखेर यो आँखा चाहिँ निस्केला जस्तो भयो। आज चाहिँ म जानु सक्दिनँ भनेर अलार्म चाहिँ 5 बजीदेखि लाग्यो, 6, 7, 8, 9 बजी उठ्न सकिनँ। बल्ल बल्ल 9:45 उठेर पुरा भोक लाग्यो, केही खाँदै थिएँ, यहाँ त सुरु भइसक्यो भनेर सोचेँ। दबाई खाएर म सुत्न गएँ। टक्कै 11 बजी चाहिँ मलाई अब अनलाइनमा जोड्नु पर्यो भनेर जोडेँ। अन्त त्यति साह्रो जिउ भारी भयो, त्यो सुन्दै थियौँ सुन्दै थियौँ। जब तपाईँले यहाँनिर प्रार्थना गर्नु थाल्नुभयो, हामी पनि एकदम घोषणा गरेँ, मेरो काम गर्ने बहिनीलाई पनि बोलाएँ, हामी प्रार्थना गऱ्यौँ, आफ्नै बेडमा लत्थालिङ्गै भएर पनि हामी प्रार्थनामा जोइन भइरहेको थियौँ। अनि अन्त अन्तमा त मेरो एकदमै हल्का भएर आयो, शरीर हल्का भएर आयो। अब चाहिँ म जानुपर्छ, म जानुपर्छ भनेर हामी यत्तिकै रेडी हुन थाल्यौँ। अन्त भन्दा भन्दा यति साह्रो हल्का भएर आयो, म चङ्गाइ भएँ र म आउन सकेँ र एटेन्ड गर्न सकेँ।
प्रभुलाई महिमा देऊ न। ल हेर्नुहोस् है, प्राकृतिक मान्छे चाहिँ देखेको कुराद्वारा चल्छ, तर आत्माको मान्छेले चाहिँ आत्माको कुरालाई सेन्स गर्नु सक्छ। बहुत कुछ भइराखेको छ है। यो दिनमा हामी आत्माको संसारलाई एन्गेज गर्ने कोसिस गर्दैछौँ। अझै कोही हुनुहुन्छ? लास्ट एउटा। तपाईँहरू कतिले नि केही कुरा देख्नुभयो, दर्शन देख्नुभयो तपाईँले, या केही त आँखाको अगाडि नबुझ्ने कुरा तपाईँले देख्नुभयो? को हुनुहुन्छ? कोही हुनुहुन्छ जसले केही कुरा देख्नुभयो? के देख्यो नानी तिमीले? के हुँदै थियो?
कुनै एउटा सेतो चिज चाहिँ अब हात जस्तो, एउटा सेतो चिज, एउटा उज्यालो चाहिँ यहाँतिर सबै जग्गातिर आएको जस्तो।
सेतो उज्यालो आएको उसले देख्यो है त। मजाको कुरा। हामी प्रभुलाई महिमा दिन्छौँ, धन्यवाद। हुन्छ, जसले आज अन्य भाषामा बोल्नुभयो, पवित्र आत्माको भरपुरी पाउनुभयो, अन्य भाषा बोल्नु, हात उचाल्नुहोस् त, को को हुनुहुन्छ? म लियालाई अगाडि बोलाउँदैछु, यता आउनुहोस् त एकछिन। तपाईँलाई प्रार्थना गर्दै गर्दा के भयो?
मलाई पुरा काम्यो, पुरा थाम्नै नसक्ने भयो। अनि जस्तो आन्टीले हात राखिदिनु भयो त्यस्तै लडेँ है म। अनि लड्दाखेरि त्यो अचानक त्यो मुखमा त्यो the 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 भन्ने बोल्नु थालेँ।
अनि अन्य भाषा बोल्न सुरु गर्नुभयो, कस्तो अनुभव भयो त्यति बेला?
हजुर भयो। त्यति बेला अब कस्तो खुसी पनि लाग्दै थियो है। मैले त्यत्रो वर्षसम्म प्रभुलाई माग्दै थिएँ है, मैले कहिले पनि भएको थिएन, आज त्यो भयो है, मलाई एकदम खुसी लाग्यो।
वाह, प्रभुलाई महिमा दिउँ न ल।
प्रभुलाई धन्यवाद।
यस, अझ एकजना म सबिनालाई पनि बोलाउँदैछु ल, सुनौँ ल, तपाईँको चाहिँ कस्तो अनुभव भयो अहिले प्रार्थना गर्दै गर्दा?
प्रार्थना गर्दै गर्दा चाहिँ म पुरा अब मलाई लिटरली फिल भयो कि मलाई के खनिँदैछ है। अनि म पुरा कामेँ है। अनि जस्तो म उयो आउट अफ कन्ट्रोल भएँ, मैले एउटा डरलाग्दो स्पार्क चाहिँ स्टारको स्पार्क जस्तो आँखामा देखेँ है। अनि कन्टिन्यू मेरो अन्य भाषा चाहिँ म बोल्दै थिएँ। अनि अझै अन्य भाषा चाहिँ अझै बेसी एक्सटेन्ड भयो, अझै बेसी एक्सटेन्ड भएर गयो। अनि।
प्रभुलाई महिमा दिन्छौँ ल, मजाको कुरा। तपाईँको चाहिँ के भयो अनुभवहरू सुनौँ न ल।
म चाहिँ प्रार्थना गरिरहेको थिएँ, मेरो जिउ यस्तो भित्रबाट पुरा काम्दै आयो। जब पास्टर बाबाले हात राख्नुभयो त्यहाँदेखिको मैले चाहिँ केही मेटाएको जस्तो यो हात मात्रै यति बेसी यति बेसी काम्यो, यो चाहिँ यत्तिकै भयो, भएको भएको भयो, यो चाहिँ यति बेसी काम्यो। त्यहाँदेखि अगाडि मेरो पुरा लाइट यस्तो डरलाग्दो उज्यालो, यति बेसी मलाई यहाँबाट तातो भएर आयो, यति डरलाग्दो उज्यालो लाइट पुरा देख्यो।
वाह, मजाको कुरा। प्रभुलाई महिमा दिनुहोस् न ल। बिमार के जाति भयो? एउटा दुईटा सुनौँ न।
बिमारी चाहिँ के जाति भयो भन्दाखेरि चाहिँ मलाई अटोमेटिक यहाँ आराधना सुन्दै गर्दाखेरि है, आराधना सुन्दै गर्दाखेरि मलाई जबसम्म हात टक्क यस्तो प्रार्थना मात्रै हात राखेको थिएँ शिरमा, मेरो अटोमेटिक यो जिउबाट चाहिँ दुखेकोहरू फुत्त निस्केर गयो। मेरो जिउहरू पुरा सन्चो भएको थियो क्या, मेरो हेल्थ सन्चो।
कतापट्टि दुख्दै थियो?
यहाँ दुख्दै थियो, दुखेको छैन।
अहिले दुख्दैछ? प्रभुलाई महिमा देऊ न त्यो बेला ल, चङ्गाइको लागि।
मेरो चाहिँ खुट्टा दुख्दै थियो। पास्टर प्रार्थना भन्नु अगाडि जस्ट म आज चर्चबाट म त जस्ट भित्र पसेँ, त्यति नै मेरो हिलिङ भइसकेको थियो। अघि म त्यहाँ भन्नु पऱ्यो भन्दै थिएँ, त्यतिखेर मलाई त्यो त्यति अनुभव भएन। जब अहिले प्रार्थना भयो, अहिले चाहिँ लिटरली फिल भयो क्या मेरो खुट्टा चाहिँ एकदम हिलिङ भइसकेको छ भनेर।
वाह, प्रभुलाई महिमा, प्रभुलाई महिमा।
मैले चाहिँ त्यो सुगरको बिमारको लागि म प्रार्थना गर्दै थिएँ।
हजुर,
अनि म विश्वास गर्छु यो घोषणा हुँदैछ, यो वचन हुँदैछ, अनि तपाईँको वचनअनुसार म विश्वास गर्छु, ग्रहण गर्दैछु। मैले हात थापिरहेको थिएँ अनि मैले चाहिँ अब म हात थापिरहेको थिएँ अनि तपाईँको वचनअनुसार अनि म ग्रहण गर्दैछु भनेर चाहिँ। अनि जोना सर आउनुभयो, एल्डर भाउ, अनि उहाँले मलाई शिरमा हात राख्नुभयो कि यति साह्रो तातो भयो कि अन्त त्यो तातो चाहिँ साह्रै अचम्मको तातो मलाई अनुभव गरेँ।
उहाँ चाहिँ
मैले चाहिँ आज के फिलिङ उयो गरेँ भन्दाखेरि 2015मा हामी जोसो क्याम्प मिटिङ गएको थियौँ है, हिमकोर्स भवनमा सिलगढीमा। त्यतिखेर मैले जुन पाएको चिज चाहिँ आज मात्रै मैले यो कुरालाई रियलाइज गर्न सकेँ है। त्यतिखेर नै मैले पवित्र आत्मा पाएँ, बप्तिस्मा, पवित्र आत्मा पाइसकेको रहेछु। आज मलाई यस्तो आवाज आयो कि तँलाई त मैले 2015मा यो कुरा दिइसकेको, तैँले किन अहिलेसम्म यो कुरा थाहा नगरेको भनेर भन्नुभयो है। प्रभुलाई धन्यवाद होस् है।
हुन्छ। तपाईँको अरूको नि अनुभव होला, तर आज हामी समय निकै कुदेको छ, यहाँ रोक्दैछौँ, तपाईँ बस्न सक्नुहुन्छ।